सुरुमा आउँदाखेरि चाहिँ हामीलाई कस्तो अनौठो लाग्थ्यो, यो क्लाइमेट चेन्जिङमा कस्तो जनजातिले चाहिँ किन राख्यो होला त्यस्तो चाहिँ मैले मतलब भित्रभित्रै सोचिरहेको थिएँ। अनि पछि पछि चाहिँ अब यहाँ ट्रेनिङ लिँदै जाँदाखेरि चाहिँ आफैले महसुस भयो यो क्लाइमेट चेन्जले चाहिँ हाम्रो आदिवासी त्यहाँको लोकललाई इफेक्ट परेर पो उनीहरूलाई यहाँ इन्भल्भ गरिरहेछ, हामीलाई इन्भल्भ भएछ, हामीलाई कसरी किन इफेक्ट भयो भन्ने चाहिँ कुराहरू चाहिँ यो क्लाइमेट चेन्जिङबाट यो ट्रेनिङबाट थाहा पायो। सुरुमा त अब थाहा पाएन यो चाहिँ किन यो दुइटा कसरी चाहिँ रिलेटेड भयो भन्ने कुरा चाहिँ मलाई त्यो चाहिँ महसुस भएको थियो। पछि पछि चाहिँ त्यो चाहिँ सरहरूको जो साहसकर्ताबाट चाहिँ राम्रोसँग बुझ्न पाएँ। अनि मलाई चाहिँ के लाग्थ्यो भने सुरुमा चाहिँ के अरे हाम्रो यो लोवा जातिमा मात्रै त्यो के के हुन्छ नि संस्कृतिहरू छ होला, हाम्रो जस्तो धेरै चाहिँ अरू जातिमा छैन होला, अनि हामी चाहिँ आउन सक्दैन, नसकेर हाम्रो चाहिँ अब थाहा पाउँदैन नि त अरूले, त्यस्तो लाग्थ्यो होइन। अब यहाँ चाहिँ सबैको सुन्दै जाँदाखेरि चाहिँ सबैमा त्यो कल्चर चाहिँ छ तर हिडन छ होइन। हामीले चाहिँ अब त्यो कल्चरहरू चाहिँ कसरी अरूको सामु यो नेसनल्ली कसरी सो गर्ने त्यो आइडिया पनि अलिअलि पायो। अनि अब हामी मात्रै हाम्रो मात्रै संस्कृति लुकेको छैन रहेछ, सबैको संस्कृतिहरू लुकेहा दबिएहा भन्ने चाहिँ महसुस भयो। त्यो चाहिँ अब मतलब हराउँदै गहा त्यस्तो चाहिँ
ठिक छ, ठिक छ, गुड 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 गुड।
त्यो चाहिँ महसुस भएन। अनि अब यो के अरे यो 3 दिनमा चाहिँ त्यो यस्तो नेसनल लेभलको ट्रेनिङमा पनि हाम्रो त्यस्तो अप्पर मुस्ताङको यो जुन लोवा जाति त्यो अप्पर मुस्ताङमा मात्रै पाइने जाति होइन, यसले मात्रै हजुरहरूले इन्भल्भ गरिदिनु भएकोमा चाहिँ अब धेरै खुसी छु। अनि पछि पछि चाहिँ यस्तो लोवा यस्तै आदिवासी जनजातिको ट्रेनिङ त्यस्तो प्रोग्रामहरू छ भने चाहिँ हाम्रो लोवा जातिले पनि नछुटाओस्। हामी चाहिँ अब स्वास्थ्यको तर्फबाट आएको होइन, अहिले चाहिँ अब हामीलाई मौका पाएर हामी आयौँ। अब पछि पनि हजुरहरूले चाहिँ इन्भाइट गर्नुभयो भने चाहिँ हामी हाम्रै प्रतिनिधिबाट हाम्रै त्यहीँकै लोकलहरू चाहिँ हामी इन्भल्भ हुनेछौँ। हामी आउन नसके नि हाम्रो लोकलबाट कुनै न कुनै एकजना त आउने नै छ। अनि यसै धेरै राम्रो लाग्यो, धन्यवाद।
होइन, हामीले यो क्यापेसिटी बिल्डिङदेखि लिएर होइन एभ्रिथिङ, यो जिसिएफ, यो फेकोफोनदेखि लिएर सबै चिजको यो एकदम भास्ट नलेजलाई चाहिँ एकैचोटि 3 दिनमा अलिकति एकदम राम्ररी नै बुझ्न पायौँ। सबै त बुझ्न सकेको छैनौँ किनभने यो एकदमै भास्ट टपिक हो। त्यसमा चाहिँ अब जे होस् बुझ्न पायौँ। अनि हजुरहरूले यो 3 दिनमा हामीलाई यस्तो लाइक कुराहरू सिकाउनु भयो अनि हामीलाई निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद।
सबैलाई नमस्कार भन्न चाहन्छु। पहिला यहाँ सुरुमा जब मलाई हाम्रो सङ्गीता म्यामले कल गर्नुभयो अनि निमन्त्रणाको लागि जुन कल गर्नुभएको थियो त्यतिखेर मैले सोधेको थिएँ कि अनि त्यो पहिलाकै टपिक हो भने चाहिँ सोच्नु पर्ने भन्ने कुरा गरेको थिएँ कि मैले। तर उहाँले फेरि भन्नुभएको थियो होइन त्योभन्दा अलिक फरक छ भनेर, त्यो अनुसार म यहाँ आएको थिएँ र यहाँ फेरि सहभागिता हुन पाउँदाखेरि चाहिँ अत्यन्तै खुसी पनि लाग्यो र धेरै कुरा, धेरैभन्दा धेरै कुराहरू सिक्ने मौका पाएँ। पहिलाको भन्दा यो उयसमा चाहिँ छुट्टै किसिमको चाहिँ अलिकति पृथक छुट्टै चाहिँ कसरी भयो भने उहाँले नै अहिले पेमा हाम्रो मिसले पनि भन्नुभयो कि जस्तै कि यहाँ हामी भर्चुअल रूपमा मात्रै नभएर पनि कि फिजिकल्ली जो राधा ओग्ले म्यामदेखि लिएर युगन्धर के अरे मानन्धर सरदेखि लिएर अनि यलम्बर सरहरूले उहाँले हामीलाई जुन ज्ञानहरू बाँड्नुभयो नि त्यो हामीले सायद अरू कुनै ठाउँमा गएको भए त्यो वातावरण हामीले पाउने थियौँ होला, पाउने थिएनौँ क्या। त्यसको लागि तपाईँहरूले जुन सहकार्यको भूमिका निर्वाह गरिदिएछ त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट साथसाथै म यता किराँत याक्थुमबाट यहाँ एउटा रिप्रेजेन्ट गरेर आएको हुनाले चाहिँ म आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्तो यो जनमुखी एउटा ज्ञान गुणको कुराहरूमा र यो क्लाइमेट चेन्ज सम्बन्धी नै अरू प्रोग्राममा पनि तपाईँहरूले नै के अरे हामीलाई निम्त्याउनुहुन्छ, सम्झिनुहुन्छ भन्ने अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ।
टाइपको हो कि यो चाहिँ। अनि यो चाहिँ हाम्रो अब कुल पूजा पनि हो कि योपालि बाढी राम्रो होस् त्यस्तो भनेर पनि गरिन्छ होइन। अनि अब एउटा चाहिँ अब कुनै घरमा बिरामी भयो भने चाहिँ हाम्रो यस्तो भन्ने हुन्छ कि त्यो आँखा लाएर बिरामी भएको त्यस्तो भन्ने त सबै समाजमा भन्छ नि त होइन। अनि हाम्रो पनि त्यस्तै हुन्छ होइन। अनि यस्तो भएपछि अब बाहिरबाट जो पाए त्यही नआओस् भनेर चाहिँ यो भित्र छिर्न नपरोस् भनेर चाहिँ यस्तो ढोकामा राखिन्छ कि। अब एक हिसाबले भन्ने हो भने चाहिँ अब यो राख्नु राम्रो पनि हो कि, किनकि अब कम्युनिकेबल डिजिजहरू त फैलिन्छ नि त होइन। अनि यस्तो राखेपछि ए त्यो घरमा रोगी छ भन्ने थाहा हुन्छ नि त।
त्यो भएर यो अब हामीले यसरी साइन्टिफिक रूपमा हेर्ने हो भने त राम्रो होइन, तर अब हाम्रो सामाजिक रूपमा हेर्ने हो भने त अब यो पहिल्यैदेखि चलिआएको भएर अब यो अहिले पनि युज भइरहेको छ कि। अस्ति पनि अब हाम्रो यो कोरोनाको बेला पनि यस्तो एउटा आफ्नो आफ्नो गाउँमा के हुन्छ नि, आफ्नो आफ्नो एरियामा चाहिँ अर्को मान्छेहरू नआओस् भनेर चाहिँ पुरा बाटोमा नि यस्तो राखेको थियो कि यता छिर्न पाउन है भनेर के, लकडाउन भयो है हाम्रो गाउँ भनेर यसरी राखेको थियो कि। यो चाहिँ हाम्रो यो चलन भएन। अब हाम्रो सिपमा भनेपछि हाम्रो पनि त्यही तान बुन्छ होइन, त्यो हिजो अस्ति हामीले लगाएको त्यो प्लास प्लास के के गराएको थियो नि, त्यो सबै तानबाटै ह्यान्डमेड नै हो कि त्यो सबै। हामीले पनि हाम्रो गाउँपालिकाबाट अहिलेको जेनेरेसनलाई पनि तालिम पाएको थिएन, मैले पनि लिएको थिएँ त्यो तालिम चाहिँ। हामी चाहिँ हेल्थ पोस्टकै हो, उहाँहरू चाहिँ नर्स हो, म चाहिँ एचए हो। त्यो पनि अब सँगसँगै भएर हामीले त्यो तालिम पनि लिन पाएको थिएँ क्या। त्यही भएर अलिअलि चाहिँ आउँछ, तर हाम्रो गाउँले दिदीबहिनीहरूलाई चाहिँ एकदमै राम्रो आउँछ कि त्यो चाहिँ। अनि अब त्यो चाहिँ हाम्रै मान्छेहरूले भन्दा पनि विदेशीहरूले धेरै एट्र्याक्टिभ हुने कि त्यस्तोहरू चाहिँ लिन्छ होइन। अब बुनीमा चाहिँ हाम्रो त्यही हो, फापर एकदम हुन्छ, अनि आलु बारी हो, मुस्ताङ त अलि आलु फेमस नै हो अहिले चाहिँ। अनि अर्को चाहिँ त्यो उवाहरू हुन्छ, त्यसबाट चाहिँ पिठोहरू अनि के अरे त्यो सर्वोत्तम पिठोहरू त्यस्तोहरू चाहिँ त्यो उवा चाहिँ त्यसको लागि चाहिँ एकदम हाई प्रोटिन भएर चाहिँ त्यो चाहिँ एकदम युज हुन्छ होइन।
ठिक छ। के अरे होइन, दुई तिनवटा कुरा मैले टिपेँ। तपाईँ के हेल्थ के पर्सनल हो?
हजुर, म चाहिँ हेल्थ एसिस्टेन्ट एचए।
एचए हो?
हजुर, मैले चाहिँ माथि स्वास्थ्य, हामी तिनटै स्वास्थ्य चौकीमै गर्छौँ। म स्टाफ नर्स। हाम्रो यो यसमा चाहिँ हामीलाई फोन आएको थियो होइन, अनि यस्तो यस्तो आदिवासीको क्लाइमेट चेन्जिङमा हुँदैछ भनेर, अनि त्यसपछि हामी आयो कि हामीलाई चाहिँ इन्भल्भ हुन मन लागेन, त्यही भएर चाहिँ आयो कि।
अस्ति नै भन्नु पर्दैन। अनि ठिकै छ। हेल्थ रिलेटेड यो चाहिँ क्लाइमेट चेन्ज र हेल्थ पनि धेरै रिलेटेड छ क्या, धेरै।
त्यही भएर चाहिँ हामीलाई रिलेटेड छ भनेर। अनि त्यही माथि अब जनजातिको हुँदैछ भन्थ्यो नि त, अनि अहिलेसम्म त हाम्रो यस्तो प्रोग्रामहरूमा हामी इन्भल्भ भएकै थिएन होइन। अनि सरले चाहिँ पोखरामा छौ कि तिमीहरू फ्री छौ भने चाहिँ आउन सक्छ भन्नुभएको थियो होइन। अनि हामी आउँछु सर भनेको, अनि पछि म सुरुमा मलाई आएको थियो, अनि मेरो अर्को साथीहरू चाहिँ छ भनेर मैले उनीहरूलाई हामी सबैले पारिदिनु न सर भनेको।
भइरह भइरह गइरह भन्दो रहेछ कि उसले।
एकै दिनमा राखेको होइन सबैलाई। होइन, अनि उहाँले चाहिँ एकदम
अनि के
अनि हामीलाई सरले चाहिँ दुईजनासम्म चाहिँ मिल्छ, सिट प्याक भइसकेको थियो भन्नुभएको थिएन।
छिटो छ।
अनि मैले हामी तिनजनालाई पारिदिनु न सर।
सबै कुरा भन्ने हो त त्यसरी सरले भनेको कुरा।
अनि हामीले मतलब हामी इन्भल्भ हुन खोजेछौँ भनेर चाहिँ भन्न खोजेको।
ल धन्यवाद छ, ल आउनुभयो। नाम लेखेको छ मिस्टर छिरिङ भुमक्याप लामा, के भुमक्याप Lama, national level training workshop on climate change, December 29 to 31st 2021, Pokhara, Nepal.
सबैभन्दा
Mister Jagat Bahadur Barang chairperson, Mister Tunga Bhattarai national coordinator भन्ने चाहिँ छ। यसमा चाहिँ सहभागितामूलक फोटोग्राफर छैन यसमा अहिले
खै उहाँहरूले
सन्देश एउटा सेन्टेन्स अथवा मैले चाहिँ विस भनौँ न त्यो गर्छु। अनि उहाँले चाहिँ उहाँ यहाँ राख्नुहुनेछ, म चाहिँ नाम बोलाउँछु अनि अर्को आउँछ, तपाईँले उहाँले दिनु होला, दिने बेलामा चाहिँ केही भन्नु है त, है त।
अगाडि नउभिनु न, अगाडि नउभिनु क्या, पछाडि परबाट
के के छ, कसरी छ, फोटोग्राफर त भन्नु पर्यो, हामी कहाँ उभिँदा हुन्छ
अलिकति यता आउनु पर्यो।
होइन।
अँध्यारो देख्दो रहेछ
तपाईँहरू त्यही भए नि हुन्छ, तपाईँ चाहिँ परबाट खिच्नु
अँध्यारो।
लाइट उताको।
छेकदेखि अघिदेखि खिचिरहेको हुन्छ।
उता।
ल है।
कहिले पनि महसुस नगर्नु होला। हजुरसँगै हामी धेरै आदिवासीहरू सँगै छौँ। अनि यो कुरालाई चाहिँ आत्मसात गर्दै आफ्नो आदिवासीको पहिचान चाहिँ जति धेरै ठाउँमा जति जुन तरिकाले बुझाउन सकिन्छ अथवा चिनाउन सकिन्छ त्यो हरेक प्रयास गर्नु होला हजुरलाई।
बहिनी।
हस्, धन्यवाद। कविता थामीजी आउनुहोस्, छेतिनजी यो सर्टिफिकेट प्रदान गरिदिनु होला।
हामी आदिवासी भएकोमा हामीलाई एकदम धेरै गर्व छ। सबै विदेश जानुहोस्, नेपालको जुन कुनामा रहे पनि आफ्नो आदिवासी चालचलन भाषा कहिले नबिर्सिनुहोस्।
हस्, धन्यवाद।
यो आउनु धेरै धेरै धन्यवाद।
शम्फा धिमाल, कविताजी।
दाइ कुन थार हो यो?
हजुर, यो लट्ठी नाच, लट्ठी डान्स, थारू Tharu stick dance.
कुन नाच हो यो? कि कुन जातिको? कुन जात? ए, यो कता नलपरासीपट्टिको हो?
नलपरासीको।
ए, तपाईँको नाम?
मानबहादुर।
मानबहादुर थारू।
मानबहादुर महतो।
महतो। ए ए ल, अब अर्को पनि हुन्छ?
हजुर, अग्यौली। अब उतातिर।
ए ल ल ल, हस् हस्। कुन जातिहरू यो थारूहरू?